नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म अपेक्षा तिमिल्सेना।
म सचिता बुढाथोकी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बाढी पहिरोमा मृत्यु भएकाको परिवारलाई 2 लाख राहत दिने सरकारको निर्णय, विद्यालयबाट क्वारेन्टाइन हटाइने।
कोरोना संक्रमण तीव्र भएकाले सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। दलका नेता कार्यकर्ता नै गर्छन् लापरवाही।
कांग्रेस सभापति देउवाको क्रियाकलापप्रति पौडेल पक्ष असन्तुष्ट, महाधिवेशन प्रभावमा पार्न खोजेको आरोप।
निर्मला हत्याको प्रमाण नष्ट गरेको आरोप लागेका पूर्व एसपी विष्टले पाए अदालतबाट सफाई। अन्य 7 प्रहरी पनि दोषमुक्त।
र विश्वभर 1,72,000 भन्दा बढी कोरोना संक्रमित, 6,71,000को मृत्यु, 1,07,00,000 निको भए। अब समाचार विस्तारमा। सरकारले बाढी, पहिरो तथा डुबान जस्ता विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। परिवारमा एकजनाको मृत्यु भएमा 2 लाख र अन्य व्यक्तिको मृत्यु भएमा सरकारले थप 1 लाख रुपियाँ राहत दिने भएको हो। नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले एकद्वार प्रणालीबाट राहत उपलब्ध गराउने नीति लिएको बताउनु भएको छ। सरकारले विद्यालय भवन र परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै पनि काम सञ्चालन नगर्ने निर्णय पनि गरेको छ।
त्यसैगरी विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने।
सरकारले शैक्षिक सत्र 2076-77 को नतिजा प्रकाशन गर्न बाँकी रहेका विद्यालयलाई नतिजा प्रकाशन गर्न भनेको छ। यस्तै भदौ 1 गतेबाट नयाँ विद्यार्थी भर्ना र कक्षागत रूपमा विद्यार्थीको विवरण यकिन गर्न पनि आग्रह गरेको छ। विद्यार्थीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराउने, शैक्षिक क्रियाकलाप सञ्चालन गर्न र शिक्षकहरू विद्यालय पुगिसक्ने वातावरण मिलाउन पनि सरकारले आग्रह गरेको छ। नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 52 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3 जनाको मृत्यु भएसँगै संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 52 पुगेको हो। हिजो पर्साका 2 र मोरङका 1 गरी 3 जनाको मृत्यु भए पनि मन्त्रालयले आज मात्रै जानकारी दिएको हो। यस्तै नेपालमा आज 274 संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँ उपत्यकाको 45 जना छन्। काठमाडौँका 41, ललितपुर 2 र भक्तपुरका 2 जनामा संक्रमण पुष्टि भएको हो। आज एकै दिन 227 जना निको भई घर फर्किएका छन्। आइसोलेसनमा 5227 संक्रमित उपचाररत रहेका छन्।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 जना, काठमाडौँका 19 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 5 जना र चितवनका 1 जना।
यसबीच मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर देवकोटाले कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले सावधानी अपनाउन आग्रह गर्नुभएको छ। चाडपर्वको समय रहेकाले सतर्कतापूर्वक घरैमा बसेर मनाउन पनि सुझाव दिनुभएको छ। नेपालमा कोरोना संक्रमण बढिरहेको छ। कतिपय स्थानमा त समुदायमै फैलिएको भन्दै जनस्वास्थ्यविदले सचेत रहन आग्रह गर्दै आएका छन्। तर देशको नेतृत्व गर्न हिँडेका राजनीतिक दलका नेताहरूले नै लापरवाही गरिरहेका छन्। एक रिपोर्ट।
नेकपाका नेताहरूले भिडभाड नै गरेर संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस मनाए। देश कोरोना कहरमा रहे पनि नेताहरूको गतिविधि हेर्दा अवस्था सामान्य झैं लाग्छ। सरकारको नेतृत्व गरिरहेको दलका नेता तथा कार्यकर्ताले नै सुरक्षा मापदण्ड अपनाएको पाइँदैन। सत्तारूढ दल मात्र होइन, प्रमुख विपक्षी दल नेपाली कांग्रेसका नेताहरूले पनि सुरक्षा मापदण्डमा ध्यान दिएका छैनन्। राप्रपामा छाडेर आएका पूर्व मन्त्री सुनिल थापालाई पार्टी प्रवेश गराउन कांग्रेसले भव्य कार्यक्रम नै गर्यो। कांग्रेसका शीर्षसहित नेता तथा कार्यकर्ताको भिडले कोरोनालाई नै गिज्याइरहेको थियो। अरू त परै जाओस्, कोरोना रोकथामका लागि करिब 4 महिना देशभर लकडाउन गरेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि सुरक्षा मापदण्डलाई चुनौती दिए। केही दिन अघि काभ्रेको बनेपामा पुगेर गुटको कार्यक्रममा सम्बोधन गर्दै गेवालीले भने, यसरी कार्यक्रम गर्न नमिल्ने हो, तर पनि म तपाईहरू सामु आएँ।
तपाईँहरू आफै सचेत जागरुक ठाउँ तपाईँहरू आफै बुझ्नु भएको छ। अहिले केही चुनौतीहरू छन्।
सुरक्षा मापदण्डलाई लत्याउनेमा राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रमेश कुमार शिवलाल र उपाध्यक्ष शिव कोइराला पनि पर्छन्। उनीहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिँदाको दृश्यले सरकारलाई नै गिज्याइरहेको थियो। तर पनि सरकारी अधिकारीले सचेत गराउन भने छाडेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमणको जोखिम नसकेसम्म प्रविधिको प्रयोग गरेर बैठक, सभा, सम्मेलन सञ्चालन गर्न र 15 जना भन्दा बढी जम्मा नहुन आग्रह गर्छन्। भौतिक दूरी कायम गर्न सरकारले पटक पटक आग्रह गर्दै आएको छ।
सकेसम्म प्रविधिको प्रयोग गरी व्यक्तिगत भेटघाट वा सम्पर्कलाई कम गर्ने, व्यक्तिगत सम्पर्कलाई कम गर्ने, सकेसम्म अनलाइन प्रविधिको प्रयोग गरेर बैठक, सभा, सम्मेलन सञ्चालन गर्ने, बैठक वा तालिममा 15 जना भन्दा बढी व्यक्तिलाई सहभागी नगराउने, हरेक सहभागीबीच 2 मिटरको दूरी अनिवार्य कायम गर्ने।
सरकारले लकडाउन अन्त्य गरे पनि कोरोना संक्रमणको जोखिम घटेको छैन। कतिपय स्थानमा त भयावह स्थितिमै पुगेको छ। यस्तो अवस्थामा नेतृत्व तहबाटै सुरक्षा मापदण्डको धज्जी उठाउँदा आम मानिसले के सिक्ने? योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन प्रभावित पार्ने गरी क्रियाकलाप गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असन्तुष्टि जनाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको निर्वाचन आचार संहिता विपरीत पद बाँडेको भन्दै विरोध जनाउनु भएको हो। उहाँले पारदर्शी ढंगले क्रियाशील सदस्यको वितरण र नवीकरण हुनुपर्नेमा केन्द्रबाट वडा वडामा दबाब दिने काम भएको बताउनुभयो। विदेश स्थित जनसम्पर्क समितिदेखि विभिन्न भातृ संगठनमा पद वितरण गर्नु गलत भएको उहाँको भनाइ छ।
अवस्थामा पद बाँडेर मानिसहरूलाई प्रभावित पार्ने, महाधिवेशनलाई प्रभावित पार्ने, आउँदो आम निर्वाचन के पार्टी निर्वाचनलाई प्रभावित पार्ने खालको चाहिँ एउटा चाहिँ क्रियाकलाप भयो, गतिविधि भयो। हामीले सबभन्दा त्यसलाई गम्भीर रूपमा लिएका छौँ र पहिल्यै पनि महामन्त्रीजी र मैले यो चाहिँ वक्तव्य दिएर सभापतिजीलाई लेखेरै, पत्र लेखेरै, निर्वाचन समितिलाई पत्र लेखेर सभापतिलाई बोधार्थ दिएर हामीले पहिले पनि यो कुरामा स्पष्ट गरिसकेका थियौँ र त्यस्तै।
वरिष्ठ नेता पौडेलले विधान विपरीत भएका सबै क्रियाकलापलाई महाधिवेशनमा एजेन्डाको रूपमा लैजाने बताउनुभयो। उहाँले त्यस्ता गतिविधिलाई साथ नदिन देशभरका कार्यकर्तालाई आग्रह गर्नुभयो। नजिकिदो 14औं महाधिवेशनलाई लक्ष्य गरी कंग्रेस संस्थापन पक्षले विभाग विस्तार गरेको भन्दै संस्थापन इतर नेता असन्तुष्ट देखिएका छन्। महाधिवेशनको कार्यतालिका समेत सार्वजनिक भइसकेको अवस्थामा विधान विपरीत विभाग गठन गरेको भन्दै उनीहरू नेतृत्वप्रति आक्रोशित भएका हुन्। एक रिपोर्ट।
आसन्न 14औं महाधिवेशनलाई लक्ष्य गरेर कंग्रेस सभापति देउवाले विभाग गठनको काम अघि बढाएपछि रामचन्द्र पौडेल पक्षका नेताहरूले यसलाई तत्काल रोक्न माग गरेका छन्। महाधिवेशनको मिति तोकिसकेका अवस्थामा अरू दलका नेता भित्र्याइएको र जबरजस्ती विभाग गठन गरेको उनीहरूको आरोप छ। आफू शक्तिशाली बन्न आफ्नो पार्टीकालाई कारबाही गर्ने अनि अरू पार्टीका व्यक्तिलाई भित्र्याउने काममा लागेको भन्दै उनीहरूले सभापति देउवामाथि प्रश्न गरेका हुन्।
विधानत महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने व्यवस्था छ, तर नेतृत्व विधान विपरीत विभाग गठनको काममा लागेको भन्दै उनीहरूले आक्रोश पोखेका हुन्। आसन्न महाधिवेशनलाई प्रभाव पार्ने र सकेसम्म महाधिवेशन नै नगराउने मनस्थितिमा नेतृत्व देखिएको नेताहरूको बुझाइ छ। विभाग गठन गर्ने अधिकार सभापतिलाई नभएर केन्द्रीय कमिटिलाई भएको उनीहरू बताउँछन्। सकेसम्म महाधिवेशनको मिति सार्ने मनस्थितिमा देखिएको कंग्रेस नेतृत्वको काम कारबाहीलाई लिएर संस्थापन इतर नेता भने लामो समयदेखि नै असन्तुष्ट देखिएका छन्। यसले गर्दा कंग्रेसको महाधिवेशन तोकेकै मितिमा हुन्छ हुँदैन भन्नेमा नेता कार्यकर्ता नै अन्यलग्रस्त देखिएका छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
नेता गोविन्दराज जोशीले विरोधी कार्यकर्तालाई तर्साउन आफूलाई कारबाही गरेको टिप्पणी गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँग आज कुरा गर्दै नेता जोशीले कंग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको कदमका विरुद्धमा बोल्नेलाई तर्साउन आफूलाई कारबाही गरिएको बताउनु भएको हो। उहाँले आफूमाथि कारबाही गर्ने र केही नयाँ मानिसलाई प्रवेश गराउने कार्यले पार्टीभित्र इमान्दार र निष्ठावान कार्यकर्ताको मनोबल गिरेको बताउनुभयो।
यो चाहिँ के छ भने अहिलेको यो मेरो निर्णय साथसाथै पार्टीमा प्रवेश गराइएका मानिसहरूको उपस्थितिले नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा कुनै पनि इमान्दार निष्ठावान कार्यकर्ताको उपस्थिति हुँदैन।
नेता जोशीले न्यायरहित निर्णय गर्ने पदाधिकारी विरुद्ध कार्यकर्ता एक स्वरले नउभिएसम्म कंग्रेस जोगिन नसक्ने बताउनुभयो। प्रजातन्त्रमा प्रमुख प्रतिपक्ष अराजक भयो भने सरकार गैर जिम्मेवार हुने भन्दै उहाँले अहिले प्रतिपक्षको भूमिका नै नदेखिएको बताउनुभयो।
कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या घटनाको प्रमाण नष्ट गरेको आरोप लागेका प्रहरी अधिकारीले सफाई पाएका छन्। कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डेलीराज विष्टसहित 8 प्रहरी विरुद्ध दर्ता भएको सार्वजनिक न्याय विरुद्धको कसुर र यातना सम्बन्धी कसुरमा उनीहरूले जिल्ला अदालत कञ्चनपुरबाट सफाई पाएका हुन्। उनीहरू विरुद्ध निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रमाण नष्ट गरेको र हिरासतमा रहेकालाई यातना दिएको भनी मुद्दा परेको थियो। मुद्दा लागेपछि निलम्बित प्रहरीलाई काममा फर्किन बाटो खुलेको छ, तर एसपी विष्ट भने बर्खास्तीमा परेका थिए। राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुने, तोकिएको लागतमा पूरा नहुने र गुणस्तरीय रूपमा निर्माण नहुने गरेको समस्या देखिएको छ। वर्षौंदेखि निर्माण सुरु भएका गौरवका आयोजनाहरू कहिले स्रोत अभाव त कहिले अन्य स्थानीय समस्याहरूको कारण निर्माण सम्पन्न हुन सकेका छैनन्। एक रिपोर्ट।
राष्ट्रिय गौरवका आयोजना निर्माणमा अहिले वातावरणीय मूल्याङ्कन, जग्गा अधिग्रहण र वन क्षेत्रको समस्या देखिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल पनि आयोजनाहरू तोकिएको लागत, समय र गुणस्तरमा काम हुन नसकेको स्वीकार गर्छन्। गौरवका आयोजना जुन गतिमा निर्माण हुनुपर्ने हो त्यो गतिमा हुन नसकेकाले यसमा गम्भीरतापूर्वक ध्यान दिनुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
वातावरणीय मूल्याङ्कनको एउटा समस्या होइन, जग्गा अधिकरणको अर्को समस्या, वन क्षेत्रको राष्ट्रिय निकुञ्जका समस्या, त्यो चाहिँ क्लियर नहुने कति साना साना कुराले नै हाम्रो अड्काइराखेको देखिन्छ कि। अघि यहाँ एउटा चाहिँ रुख कटानको कुरा आयो। म पनि यो लकडाउनभन्दा अगाडि यो चाहिँ हुलाकी राजमार्गको एउटा पार्ट अलिकति हिँडेको थिएँ, त्यहाँ चाहिँ सडकका बिचबिचमा सडक रुखहरू छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की पनि गौरवका आयोजना निर्माणमा स्रोतको समस्या देखिएको बताउँछन्। गौरवका आयोजनामा स्रोतको समस्या देखिए पनि गत आर्थिक वर्षमा 111 किलोमिटर गरी अहिलेसम्म आधाभन्दा बढी सडक कालोपत्रे भएको र हुलाकी सडकको 55% काम सम्पन्न भएको उनको दावी छ।
अब समस्यामा चाहिँ एउटा त रिसोर्स नै हो। मैले अघि भने रेल लगायतका अलिक ठुल्ठुला आयोजनाहरूमा अलिक ठुलै चाहिन्छ रिसोर्स। अब नेपाली स्रोतले मात्रै नहोला, वैदेशिक स्रोत पनि ल्याउनु पर्ला। र अर्को रिसोर्स चाहिँ रिसोर्सको कुरा गर्दा जहिले पनि खर्च गर्ने क्यापासिटीका कुरा नै आउँछन्। नर्मल अवस्थामा हामीले खर्च यी आयोजनाहरूमा अलि ठुलो मध्यपहाडी हुलाकीहरूमा 100% नै गरेका छौँ। त्यसकारण अब त्यो चाहिँ कस्तो हुन्छ भने हामीले चाहेको बेला मागेको बेलामा त बजेटहरू पाइ नै राखेका छौँ, तर सुरुमै प्लानिङ गर्ने बेला अलि बढी हो भने खर्च पनि अलि बढी हुन्छ।
हालसम्म गौरवका आयोजना अन्तर्गत माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा 71% काम सम्पन्न भएको छ।
त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजनामा हालसम्म 32 अर्ब 27 करोड 17 लाख बराबरको मुआब्जा वितरण भएको छ भने सिक्टा सिँचाइ आयोजनाको 63% काम सकिएको छ। अन्य गौरवका आयोजनाको प्रगति पनि सन्तोषजनक छैन।
अब पालो आर्थिक समाचारको। बिहिबारदेखि होटल तथा रेस्टुराँ लगायत ट्रेकिङ, ट्राभल र पर्वतारोहणका कार्यालयहरू सञ्चालनमा आएका छन्। होटलहरू सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय हवाई उडान सुचारू नहुँदासम्म ठूला होटलहरूले भने ग्राहक नपाउने र अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने देखिएको छ। एक रिपोर्ट।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको लकडाउनको 4 महिनापछि होटल तथा रेस्टुरा व्यवसाय सञ्चालनमा आएका छन्। तर व्यवसाय सञ्चालन गर्न समस्या रहेको होटल व्यवसायीहरू बताउँछन्। खास गरी तारे होटलका ग्राहक बाह्य पर्यटक भएकाले अन्तर्राष्ट्रिय उडान सञ्चालन नहुँदासम्म होटल सञ्चालन गर्नुको कुनै अर्थ नभएको उनीहरूको गुनासो छ। बाह्य उडान सञ्चालनमा आए पनि पर्यटक आउने सम्भावना कम भएकाले होटलमा ग्राहक नै नहुने हुन् कि भन्ने चिन्तामा व्यवसायीहरू छन्। यसमा पनि अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिएको उनीहरूको भनाइ छ।
प्रब्लम पर्यो भनेर रेट घटाएर एउटा आफ्नो स्ट्यान्डर्ड अनुसार, आफ्नो स्टार रेटिङ अनुसार तपाईँले अहिलेदेखि नै रेटहरू घटाइदिनु भयो, यसले धेरै लामो समयसम्म इम्प्याक्ट गर्छ। र we have to always keep in mind whatever business we do, whether we sell 10 rooms or 100 rooms, त्यो कस्ट लाई मध्यनजरमा राखेर प्रफिटेबिलिटी हेरेर नै अगाडि बढ्नुपर्छ।
कोभिड-19 संक्रमणको जोखिमका कारण पूर्ण क्षमतामा होटल सञ्चालन गर्न सक्ने अवस्था पनि छैन। यसबाट होटलको सञ्चालन लागत बढ्नेछ। त्यसैले खर्च उठाउनका लागि पनि होटलहरूबीच अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिएको हो। होटलहरूबीच अस्वस्थ प्रतिस्पर्धा भएकाले होटलहरूको सुविधा कटौती हुन सक्ने सम्भावना बढेको केही व्यवसायीहरूको भनाइ छ।
अब तपाईँको 5 स्टार होटल्सहरू सबै ओपन भइसके पछाडि एउटा हामीले च्यालेन्जेस देखेको के हो भने competition is gonna be very very high. किनभने जति तपाईँको टुरिस्ट इन्टरनेसनल टुरिस्ट आउन थाल्नुहुन्छ त्यसपछि सबै होटल्स अहिले एम्टी छ। अब सबै होटलमा चाहिँ त्यो गेस्ट चाहिँ आइदिए हुन्थ्यो भन्ने किसिमको तपाईँको चाहिँ त्यो लेभलको कम्पिटिसन भएको भएर त्यो फेरि कस्तो हुनसक्छ भने त्यो अनहेल्दी कम्पिटिसन हुनसक्छ।
होटलले मात्र नेपालमा भित्रिने वैदेशिक मुद्रामध्ये करिब 25% आम्दानी गर्दै आएको छ। त्यस्तै नेपालको कुल गार्हस्थ उत्पादनमा होटल क्षेत्रको मात्र योगदान 5 देखि 7% रहेको छ। तर यति समृद्ध क्षेत्रले अहिले दिन प्रतिदिन घाटा बिहोरिरहेको छ भने जनशक्ति कामविहीन भएर बसेका छन्।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेटवर्किङ व्यवसायका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। सांसद सोमप्रसाद पाण्डे संयोजक रहने गरी समितिले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्रीका विषयमा अध्ययन गर्न 5 सदस्यीय उपसमिति गठन गरेको हो। समिति सभापति विमल प्रसाद श्रीवास्तवका अनुसार उपसमितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय र सम्बन्धित व्यक्तिहरूसँग छलफल गरी राय पेश गर्नेछन्।
समितिले 15 दिनभित्र सम्बन्धित निकाय, विभाग, मन्त्रालय, सम्बन्धित व्यक्ति इत्यादिसँग छलफल गरी नियम कानुन सबैको अध्ययन गरी र यस विषयमा के कसो गर्नुपर्ने हो आफ्नो रायसहित यो समितिमा उहाँहरूको प्रतिवेदन आउँछ, पेस हुन्छ।
यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्री फरक भएको बताउनुभयो। अहिले दर्ता भएका कम्पनीले नेटवर्किङ व्यवसाय गरेको पाइएमा कुनै पनि हालतमा छुट नदिने उहाँले आश्वासन दिनुभयो।
अब हामीले पिरामिडमै हो है भनेर सदस्यता दिन पाइन्छ भन्यो भने उही हो। त्यसमा अब यो यदि त्यो पाइन्छ भने हामी यो मिनी सम्मानित सदन हो, यहाँबाट निर्देशन होस्, हामी माथि लेख्छौँ, यो कानुनलाई चाहिँ खारेज गरौँ होइन।
समितिको छलफलमा सांसदहरूले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 अनुसार अनुमति पाएका कम्पनीहरूले नेटवर्किङ व्यवसायकै रूपमा अघि बढेको भन्दै आपत्ति जनाएका थिए।
विश्वमा अहिलेसम्म 1 करोड 72 लाख भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 6,71,000 भन्दा बढीको मृत्यु भएको छ भने निको हुनेको संख्या 1 करोड 7 लाख नागेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 45,68,000 नागेको छ भने 1,53,800 भन्दा बढीको मृत्यु भएको छ। भारतमा 15,88,000 भन्दा बढी संक्रमित भएका छन् भने 35,000 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरोमा मृत्यु भएकाको परिवारलाई 2 लाख राहत दिने सरकारको निर्णय। विद्यालयबाट क्वारेन्टाइन हटाइने।
कोरोना संक्रमण तीव्र भएकाले सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। दलका नेता कार्यकर्ता नै गर्छन् लापरवाही।
कांग्रेस सभापति देउवाको क्रियाकलापप्रति पौडेल पक्ष असन्तुष्ट, महाधिवेशन प्रभावमा पार्न खोजेको आरोप।
निर्मला हत्याको प्रमाण नष्ट गरेको आरोप लागेका पूर्व एसपी विष्टले पाए अदालतबाट सफाई। अन्य 7 प्रहरी पनि दोषमुक्त।
र विश्वभर 1 करोड 72 लाख भन्दा बढी कोरोना संक्रमित, 6,71,000को मृत्यु, 1 करोड 7 लाख निको भए। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।
यो हो समाचारको साथमा।
PNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, Lalitpur।
If you have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.